एउटा यथार्थ र एउटा भयानक जस्तो देखिने अनि एउटा सनसनीपूर्ण वर्तमान जो सत्य छ अनि देख्न र भन्नको लागि पनि साह्रै अप्ठ्यारो मनमा हुन्छ। समाज, व्यक्ति, समुदाय र देशबाट नै टाढा छु जस्तो महसुस भइरहेको हुन्छ अनि कोही छैन जस्तो महसुस पनि उहाँहरूको मनमा, उहाँहरूको दिलमा, उहाँहरूको दिमागले त्यही भनिरहन्छ। यहाँहरूलाई हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म रामचन्द्र सुन्दास, कार्यक्रमको नाम फरक सोच र आज हामी यही फरक महत्त्व र यही फरक विषय समेटिएको एउटा अर्को भिडियो यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ। यो फरक सोचले एउटा सकारात्मक सोचको विकास गर्नेछ। यो फरक सोचमा देखाइने सबै भिडियोहरू, फरक सोचले तयार पारेको डकुमेन्टहरूले साँच्चै समृद्ध नेपाल मात्रै होइन, सुखी नेपाली बनाउने जो सरकारले प्रयत्न गरेको छ, हामी सुखी नेपाली र सुखी नेपालीभित्रको पनि सुखी वृद्ध आमाहरूलाई सुखी देख्न चाहन्छौँ र उहाँहरूबाट हामी भरपुर आशीर्वाद लिँदै हाम्रो आगामी दिनहरू, आगामी उद्देश्यहरू अत्यन्तै हौसलाका साथ अगाडि बढाउने प्रयत्नमा जाँदैछौँ। मैले यो यहाँहरूलाई भनिरहँदा अहिले म सिन्धुपाल्चोकमा छु र सिन्धुपाल्चोकको याङ्रीमा मैले एकजना आँखा देख्न नसक्ने, आँखाले उज्यालो छोडिसकेको, आँखा अँध्यारोतर्फ गइरहेको अनि जीवनमा अझै बाँचौँ झैँ लाग्ने, जीवनमा अझै केही गरौँ झैँ लाग्ने, तर उहाँलाई सहायता, तर उहाँको साथमा कोही छैन, परिवार छैन, उहाँको बारेमा यहाँहरूलाई हामी दिँदैछौँ, देखाउँदैछौँ। उहाँको धेरै डिटेल्सहरू हामीले यो भिडियोमा देखाउन सक्दैनौँ। उहाँलाई हामी फेरि पनि भेट्ने प्रतिबद्धता हामीले उहाँलाई गरेका छौँ। र बीबी तामाङ जो एकजना अत्यन्तै वृद्ध हुनुहुन्छ, उहाँको बारेमा तयार पारिएको फरक सोचको यो अर्को भिडियो यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। लसो मम,
लसो नमस्ते।
आराम हुनुहुन्छ? झ्यापा मुला
चाकडी
चाहिँदैन दाइ।
पनि माग्नु जस्तो हुन्छ।
नाम के हो मामको? मिन्ती मामला
ल बिबी।
नाम?
नाम त बिबी।
बिबी तामाङ।
बिबी तामाङ।
कति वर्ष हुनुभयो?
83, 3, 4 भयो अब।
80 र 4?
धेरै भयो।
आमामामामा।
यो नराम्रो छ, सबै भइसक्यो।
कोही पनि हुनुहुन्न?
कोही छैन।
आखे कति वर्ष अगाडि बित्नुभएको? मैले उहाँको श्रीमानको बारेमा यो प्रश्न गरेपछि माम एकछिन रोकिनुभयो र उहाँले श्रीमानको वास्तविकता मलाई भन्नुभयो। वास्तविकता उहाँको श्रीमान विक्रम सम्वत 2072 सालको महाभूकम्पमा परी बित्नु भएको रहेछ। त्यसपछि मामले त्यस बेलाको घटनाहरू विस्तार गर्नुभयो र उक्त घटना सुन्न साथ मलाई पनि केही समय बोल्न नसक्ने बनाइदिनु भयो र उहाँले आफ्नो अभागी कर्म, अभागी भाग्य भन्दै आफैलाई गाली गर्न लाग्नुभयो र यसरी मामसँग हाम्रो थप कुराकानी अगाडि बढिरहेको छ। बच्चाहरू कति थियो मामको?
अरे
पहिला पनि थिएन?
अहिले त थियो, गयो।
कतिवटा थियो?
तिनवटा।
छोरी छोरा कि छोरी छोरी?
छोरा दुईटा, छोरी एउटा।
अहिले छोरीहरू चाहिँ
छैन।
छोरा पनि छैन?
कोही छैन।
बिहे गरेर गएको कि छोरीहरू?
छैन छैन, यतिखेर भएपछि त गयो।
ए सानो सानोमै बितेको? ओहो,
म पनि कहिले गयो?
83 वर्ष भइसक्नु भएको छ है म्याम? अनि के खान मन लाग्छ तपाईँलाई?
तिनवटा हावा।
केही पनि खान मन लाग्दैन?
हजुर, छे बजे मुजी मुन्छि मुजुसन कसैले कसैले सावा किलो यत्रो सजिलो 정리합니다. 이제
अनि कोही मान्छेले यो खानु भनेर दिँदैन मामला?
खाँदैन बिम्ब हो, खाँदैन भैया।
कसैले दिँदैनन्?
कसैले दिँदैन।
आफै पकाएर खानुपर्छ, आफै कमाएर खानुपर्छ।
रङ्ग छोरी जब हो सोही कागेन पिनिफ्यालै र्या मन्द्रा हो त त्यसै हिला बिब खिम्छ थे अझ ओइ खिमदा थिए।
भत्ता आउँछ कि आउँदैन?
हो फाताको जारी भा।
भत्ता मात्रै खानुहुन्छ? कति आउँछ?
छुरी खाउरीले
700? 8 निस खाउँला?
ठु नि। सुप्रा खाउरिम वा।
भ्रात भनेको 800 आउँछ महिनाको 800?
तर पिक्यौँ खाजे तर तो बजे खालो हो। हो जुको जाति भयो
हजार हुन्छ,
1800 आउँछ,
हजार हुन्छ, हजार 8000।
1100 आउँछ होइन? अनि मामलाई चाहिँ हामी त्यति धेरै दिन आएको त होइन, हामीसँग कपडा छ अलिकति तातो हुने खालको, मामलाई जाडोमा लाउने। अनि यो कपडा दिन आएको। क्वान भासी खाबा मामदा पिनबारी
चुसु त खरो दाउरी खुपयम ओयालो चुदे ब्याङ्नी निकानी
पुरानो भएर?
हाता खुसु भन्छ चुचुई चुसु खाजे खाबे नियम आदा।
अनि
तोला मेटी बा।
ए अनि टोयलेट छ कि छैन नजिकै? टोयलेट मलाई कि अरे?
चोजा छैन। ओ म त उता जान्छ।
कहाँ जानुहुन्छ त? जङ्गलमा?
जङ्गलमा।
अनि बर्खामा त गाह्रो हुन्छ होला नि त बर्खारिम।
घल्टामा हाल्छ लान्छ।
ए
अब बगाइ इलम नेप्रा टिप्पा।
अनि माम अनि के अरे बर्खामा त अप्ठ्यारो हुँदैन? सर्पहरू लाग्छ के हुन्छ?
छन् चाबलामा सर्पखाजम छाबगाजम लुबग शिव।
माम के भन्दै हुनुहुन्छ भने मैले बर्खामा सर्प आउँछ होला माम भनेको, अनि उहाँले चाहिँ उहाँको भाषामा सर्प आउँछ मलाई टोक्छ अनि मर्छ, मलाई सजिलो हुन्छ भन्नुहुन्छ। मलाई त्यति अप्ठ्यारो जस्तो उहाँलाई चाहिँ फिल भएको भन्ने कुरा भन्नुहुन्छ।
निलम थारे ngare भए हो जी के छ कारा।
जमिन छ कि छैन जग्गा?
चखाइ अग्नि भयो जाजी।
कसले लगेको?
मैले।
काम गर्नुहुन्छ त्यसमा
को छ
आफैले?
मैले चुची बाइक मलाई सदाई हो गई कुली
चुरी घाँस कोन मुला कोन मामला पिनबारी खाबा?
कोन के कोन
वान ने वान नम्जा।
मसँग केही तातो कपडा छ। अब हामी मामको धेरै कुरा सोध्यो भने हामीलाई पनि अप्ठ्यारो हुन्छ। अनि उहाँलाई साह्रै गाह्रो छ भन्दै हुनुहुन्छ मामले हामीलाई। अनि उहाँलाई मैले कपडा ल्याइदिएको छु, उहाँलाई कपडा दिन लागेको। यो कपडा हामी उहाँलाई यो न्यानो साथ अन्तर्गत चाहिँ उहाँलाई सकेसम्म उहाँलाई तातो होस् भन्नको लागि यो कपडा दिएको। अनि उहाँले नेपाली त्यति बुझ्नुहुन्न, त्यही भएर हामी उहाँको बाँकी डिटेल चाहिँ उहाँको बारेमा हामी फेरि यहाँहरूलाई थप्नेछौँ। यो कपडाहरू म उहाँ मामलाई निकालेर दिँदैछु। माम यो टोपी हो, यो टोपी लाउनुहोस्, लिनु।
अब
किन के हुन्छ? यो जाडोमा लाउनुहुन्छ। थानो माम, थानो थानो थानो, यो राख्नु। अनि यो चाहिँ तपाईँलाई यहाँ लाउने यो के यो लुङ्गीभन्दा भित्र लाउनु ल, यो चाहिँ तातो हुन्छ यसले। यो पनि लिनु लिनु। अनि यहाँ बर्को छ है, ए घा मलाई माम चुरी छ है, चुजा घा होइन माम त पिनमारी भासिखाबा याम्बु ग्याम। ए यो पनि ओढ्नुहुन्छ मामलाई।
यो टोपीले मात्रै लाग्छ है।
यो ट्याक्कै यस्तो भयो भने मामलाई जाडोमा यी हेर्नु त। थानो माम, थानो थानो माम, टाङ्गा पिनमा खाला आखिन मामलाई सहयोग लाबारी बाबा तपाईँलाई सहयोग गर्न ल्याएको, उहाँलाई अप्ठ्यारो फिल भइरहेको छ लिन नलिनलाई। अनि उहाँलाई पैसा लाग्छ जस्तो उहाँले महसुस गर्नुभएको त्यो होइन, उहाँको भाषा उहाँले त्यो भनिरहनु भएको छ। यो लिनुहोस् माम, खानु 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 माम, छु खानु माम दा। यो राख्नुहोस् मामलाई भनेको मैले है, यो तपाईँहरूले यहाँ देखिरहनु भएको छ। अनि माम चुरी स्वेटर मलाई कनबारी ए
हो
नमामी माम खानु खानुले यो सबै राख्नु, यो सबै तपाईँलाई हो, यो सबै मामलाई भनेर ल्याइदिएको। यो जाडोमा यो स्वेटर लाउनु, यो भित्रबाट लाउनुपर्छ, यो लाउनु।
अनि यो बर्को छ, यो बर्को पनि राख्नु,
ङादाबडी त खौला रोना लासो
मर्छ।
यति लाउनुहोस्, यो लाउनुपर्छ, जाडोमा लाउन भनेर दिन लागेको।
आइन त आइन त भिजन भयो
मामदन बाबा छु, मामदन भिसी बाबा। अप्ठ्यारो लागेको थाप्नलाई?
अप्ठ्यारो मान्नु पर्दैन आइन
अप्ठ्यारो नमान्नु, अप्ठ्यारो नमान्नु हो,
मर्ने बेला भयो अब।
हाम्रो आइ लाउनु
अलिकति लाउनु नि तपाईँ।
आमा
तपाईँ लाउनलाई ल्याइदिएको
नौजे नौजे नाइ लासो हाम्बा हाम्बा उडौ तिन हाम्बा आइ
सिर्जन ngadan baru chaba che jaga
हो। मामलाई यो चाहिँ हामी अर्कोचोटि आउँदाखेरि मामलाई खानेकुरा ल्याइदिन्छौँ, हामी अर्कोचोटि फेरि आउँछौँ।
म
रोना फिचिन खाब आइ
ngadan हो जो पसल कि चाउचाउ उसी बिस्कुट
खाना भए पनि हुन्छ भनेर भन्दै हुनुहुन्छ। यो पनि हामी उहाँलाई मामलाई फेरि हामी ल्याइदिन्छौँ।
त्यति मात्रै।
यो चाहिँ राख्नुहोस् है माम, लाउनलाई
यो चाहिँ राख्दैन, यो चाहिँ राख्दैन।
यो राख्नुहोस्, राख्नुहोस्, यो सबै राख्नुहोस्, यो सबै राख्नुहोस्।
थेन्चे थेन्चे ताइ थेन्चे
जाडोमा यो ओढ्नुहुन्छ, यो भित्रबाट लाउनुहुन्छ। तपाईँलाई लाउन अप्ठ्यारो लाग्छ भने अहिले हामी लाउन लगाइदिन्छौँ। अनि के चाहिँ ल्याउनु त हामीले दियौँ भने के दिनु अर्को?
ए
तेल,
पिरी भयो चाउचाउ स्कुल।
चाउचाउ, बिस्कुट।
अँ
अर्कोचोटि खावा भेलरी बासी खाला यहाँ माम, थुप्रो बासी खाला माम त।
हो चाहिँ अर्को नङ्गला मगै
सो पिनमा भित्र तिक भिमुला मामसे
केका मम त केका नौ खाउला
टिभी
आशीर्वाद दिनु पर्यो नि त यो दिने मान्छेलाई। के भनेर आशीर्वाद दिनुहुन्छ?
के अरे आशीर्वाद त यहाँ चाहिँ के अरे जिनलाप नाङ्दै रहँदा नाचे
के भन्नुहुन्छ माम?
यिनीहरू चाहिँ के भाषा त वाङ थोप्तोलो भिन्न।
वाङ थोप्तोला आशीर्वाद त नि
त्यो चाहिँ लामो आयो।
तपाईँको आयु लामो हो।
ए आयु लामो होस् भन्नुभएको।
हजुर
अँ
अनि अर्को
अर्को
चाहिँ आउँदैन माम?
आउँदैन।
दाँत छैन मामको? दाँत अरे स्वा अरे
अहिले अरे अरे साह्रै।
भनेपछि ग्लुकोजहरू खायो भने चाहिँ हुने रहेछ।
हजुर, अघि भन्ने चिया र साधु भन्ने कुरो त्यही हो।
माम हामी अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँलाई त्यो चाउचाउ अनि बिस्कुटहरू अनि यो दाँतलाई तपाईँलाई त्यो चिया खाना बेलामा हाल्ने हर्लिक्सहरू ल्याइदिउँला ल।
अँ ल
अर्कोचोटि फेरि आउँछौँ है माम।
अर्को चाहिँ खाँदैन है।
अर्को हामी ल्याइदिँदैनौँ, चामल ल्याइदिँदैनौँ मामलाई।
पकाएर खानै गाह्रो हुन्छ आइलाई।
खाँदैन है, खाँदैन।
हामी अर्कोचोटि आउँछौँ, अहिले चाहिँ जान्छौँ ल माम।
लौ
जाउँ कि यहीँ बसौँ मामको घरमा, कि मामकै घरमा बसौँ?
अब कोही भन्नु म एक्लै भन्छ।
एक्लै बस्ने? उसो भए हामी जान्छौँ है माम। जाउँ त हामी।
त्यति छ मेरो आयो आमा ल लसी
निजी या माम? दोषी खाला निजी या? दोषी खाला धान्दे निजी या?
तोही खाला र तोहीमा खाला नारा निजी लारो।
तिम्रो
जाउँ माम,
लौ लौ लौ
नमस्कार। हामी गयौँ ल, फेरि अर्कोचोटि आउँछौँ है।
ल ल ल ल
बाई बाई गर्नु नि त,
अब लाठी।
ल ल ल bye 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 bye.
बाई बाई गर्नु त माम।